आज बल्ल चिने मैले तिमी कतिसम्मको धोकेबाज रहेछौ भन्ने कुरा। मेरो अगाडि त त्यो गाउँथलीलाई तिमीले आँखा झिम्कायो भने झन् म नभए बेला त के के पो गर्यो होला।
अरू त के गर्न सक्नु नि, मोहीसम्म खाइयो नि। के गर्नु, एकचोटि मोही खाऊ न भन्दाखेरि तिमीले खैके खैके गरिगयौ त।
आजबाट तिम्रो र मेरो सम्बन्ध सिद्धियो। तिमी मसँग बोल्न पनि परेको छैन। कट्टी।
तिमीलाई 2 वर्षसम्म लभ गरेको यस्तै गर्नका लागि हो भने म पनि कट्टी। तिम्रो लागि कत्रो त्याग गरिरहेको थिएँ मैले। अस्ति मात्रै म गौरादहका हेडमास्टर कि छोरी दिन आइरहेको थिएँ मलाई, तर म त भनेर बसेँ। मेरो 2 वर्षसम्मको लभ भनेर बसेँ।
त्यस्ता हेडमास्टरको छोरी मलाई पनि त उता हात्ती सुँडेको बाख्रा व्यापारीको छोरोले माग्न आएको थियो नि, तर म तँ भनेर बसेँ।
अब तेरो अनुहारै बाख्रीको जस्तो छ त, अनि बाख्रा व्यापारी नआएर के भैँसी व्यापारी आउँछ त?
वाह छोरा वाह, आज चिनी मैले तँलाई। आखिर रगत त मेरै होस् नि, हरि कंगालकी छोरीले जात जनाइ होइन?
के को जात जनाई? मेरो छोरीले तेरो छोरालाई चिन्ने मौका पाई। देखि छैन छोरी, लफङ्गोसँग पछि लाग्दाखेरिको फल।
धुरुसे, यो लाटो कोसेराको छोरी नकतरीको अबदेखि मुख पनि हेर्दिन भन्दै।
अबदेखि तेरो मुख हेर्दिन मैले मात्र होइन, मेरो सात पुस्ताले पनि तेरो मुख हेर्दैन। कट्टी।
छोरी, हाम्रो पनि 7 पुस्ताले पनि अनुहार हेर्दैन भनेर कट्टी गर्दै यो लफङ्गोलाई।
7 पुस्ताले होइन, 14 पुस्ताले पनि अनुहार हेर्दैन तँ जस्ता लफङ्गाको त। कट्टी।
हेर छोरी, यही मङ्सिरमा 10वटा लैनो भैँसी, 4 हल गोरु, 25वटा बाख्रा भएको धनी खालको केटो खोजेर यही आँगनबाट तँलाई म ज्याइ ज्याइ बाजा बजाएर अनुहार पठाउँछु।
सिको 5 घडी बाँध्ने खालको केटो है बा?
सिको 5 घडी मात्रै होइन, काँधा रेडियो भिरेर सारा रा साइकल चढ्न सक्ने हैसियत भएको केटो छानेर बिहे गरेर पठाउँछु तँलाई। सुनि छैन त कुकुर।
मलाई लाटो रिस उठ्छ आज, म यसका सागा सन्तान सिकाइदिन्छु आज। कम रिस उठ्यो र मलाई, यिनीहरूलाई त भयो ल अझै रिस मरेर यो त मारिदिन्छु म। हेर बा, मैले छोडिदिइसकेँ, तिमीहरू पनि त्यहाँ लिप्रिक्क परेर जाने होइन नि। ओहो, अझै रिस मरेर रहेछ नि। भयो त, यो च्याखुरी पो अगाडि लागेर मरिछ। अब पानी लिन नजाउँ अन्त पँधेरो छैन। आ यसको बाउको पँधेरो पनि त होइन नि।
अब कसै कसैको रुमाल खसो भन्नु भने बोलचाल छैन।
अब धन्यवाद दिउँ भने त बोलचाल छैन।
ए वाक्की के आँखा तरिरहने बा, ज्यान जाला म बोलेकै छैन, ज्यान जाला बोलेको छैन। म बोल्दा नि बोल्दिनँ। 2 वर्षदेखिको ल भाँडे चोर त मैले बिर्सेको छुइनँ नि। तिमी चाहिँ के लिप्रिक्क परेर उभिरहने शत्रुका सन्तानसँग खुरुक्क घरभित्र नगर।
त्यही त,
के आँखा तर्या नि, सुन्नु भएन तपाईँले? ऊ बोलेकै छैन त म कसरी बोल्नु नि?
खोकी लागेर पनि कस्तो ग्रस्त भयो नि, अब कसैलाई भनौँ भने बोलचाल पनि छैन। अरे कस्तो जिउ दुख्यो भने बस्न पनि कस्तो अप्ठ्यारो, जिउ दुखेर बस्न अप्ठ्यारो भयो भन्दैछु। अस्तिदेखि के अब भनौँ भने बोलचाल छैन। आच्छा यो कुकुर पनि काम न काजको आँगनमा बसिरह आच्छे भनिरहेको छु। ए आच्छे,
यो धुर्मुसेलाई पनि लान पाए हुन्थ्यो। दिउँसभरि घोसे मुन्टो लाएर बस्छ। धुर्मुसे, ए धुर्मुसे,
कालो रङ भए चाहिँ कस्तो सुहाउँछ होला है मलाई। अलि कसिले पारिदियो है यता छातीतिर। ए बाबु बोलेको छैन, योसँग कहिले पनि बोल्दिनँ भनेर अन्तिमचोटि भन्न आएको, सुनि छैन तैँले? अबदेखि यसरी सँगै बस्ने, यसरी गर्ने अगाडि हाल्ने दिन गयो क्या अब, बुझी छैन? रिस उठेपछि भनिदियो क्या बाबाले त, सुने छैन? यसरी सँगै बस्ने, यसरी गर्ने अगाडि हाल्ने दिन गयो क्या अब। यो कुरा तेरा बा आमा र तेरो सात पुस्तालाई बताइदे। ए कसरी हाँस्यो, म त मर्छु कि क्या हो भनेर भन्ने दिन पनि गयो अब, बुझी छैन? तेरो बाउ कहाँ गयो?
यसको बाउको होइन, अब तैँले तेरो बाउको बिहा देख्छस् मोलाटाक।